आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र क्यानडा बीच आज प्रतिस्पर्धा हुँदैछ। विश्वकप छनौट खेल खेल्नका लागि र डिभिजन 1मा पुग्नका लागि नेपाललाई आजको खेल जित्नै पर्ने दबाब छ। खेल नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। पहिलो खेलमा नामिबियामाथि रोमाञ्चक जित निकालेको नेपालले दोस्रो खेलमा ओमानसँग अप्रत्याशित हार बेहोर्नु पुग्यो। तेस्रो खेलमा युएईलाई हराएपछि विश्वकप छनौटको सम्भावनालाई कायमै राखेको नेपालले आज क्यानडालाई भने हराउनै पर्ने अनिवार्य भएको छ।
Running, running for you every day.
अहिले अङ्क तालिकाको शीर्ष 3 टिमको समान 6-6 अङ्क छ भने युएईको 4 अङ्क छ। आज नेपालले क्यानाडासँग खेल्दा घरेलु टोली नामिबियाले युएईको सामना गर्दैछ। यदि नेपालले जित्यो भने सोझै फाइनलसँगै विश्वकप छनौटमा स्थान पक्का गर्नेछ। तर नेपालको हारले भने लगभग बाहिरिने पक्का जस्तै हुनेछ। गणितीय झिनो सम्भावना मात्र बाँकी रहन्छ नेपालको। यदि नेपाल क्यानाडासँग हार्यो र युएईले नामिबियालाई हरायो भने 3 टोलीको समान 6-6 अङ्क हुनेछ र नेट रन रेटका आधारमा नेपाल, नामिबिया र युएई मध्ये एक टिमले फाइनलसँगै विश्वकप छनौटमा स्थान बनाउनेछन्। तर तीनवटै खेलमा झिनो अन्तरले जितेको नेपालको रन रेट सबैभन्दा कम छ। यस्तो अवस्थामा नेपाललाई नेट रन रेटले साथ नदिन सक्छ। त्यसैले ढुक्कसँग विश्वकप छनौटमा स्थान बनाउन क्यानाडालाई जित्नुको विकल्प छैन नेपालका लागि।
Right here, right now, it's you and me. So don't be shy,